होस्, विगतको पनि अहिले पनि छानबिन होस्, भ्रष्टाचार कमिसनमा निर्लिप्त भनेको छ, केमा परेको छ, त्यो फिर्ता नलिने हाम्रो विरोध जारी रहन्छ, उठिरहन्छौँ हामी।
छानबिन होस्।
यो गम्भीर आपत्तिजनक छ होइन, हामी उहाँले फिर्ता नलिन्जेलसम्म हामी उठिरहन्छौँ, उहाँले यो फिर्ता नलिन्जेलसम्म हामी विरोध
तपाईहरू बस्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ, बस्नुहोस्। मन्त्रीजी अगाडि जानुहोस्,
ठिक,
गरिरहन्छौँ। यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन, मन्त्रीले जथाभावी बोल्न छुट छ।
धन्यवाद।
यो संसदीय समिति छानबिन होस्, हामी तयार छौँ, हिजोको पनि आजको पनि। जथाभावी बोल्ने कमिसन खाने मन्त्रीले बोल्न यो अधिकार छैन सम्मानीय सभामुख महोदय।
बस्नुहोस्, बस्नुहोस्, संयमित हुनुहोस्, सम्हालिनुहोस्। मान्य सदस्यहरू सम्हालिनुहोस्, बस्नुहोस्।
नेकपा एमाले भनेको यो देशको सबभन्दा ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई, संसदीय दलको नेतालाई, पूर्व प्रधानमन्त्रीलाई जुन किसिमको आरोप लगाएर उहाँले यहाँ बोल्नु भएको छ, ती शब्दहरू यो रेकर्डबाट नहटाइकन नेकपा एमाले यसबाट पछाडि हट्न सक्दैन। हामी सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, अगाडि बोल्ने मान्यज्यूले पनि भनिसक्नु भएको छ, ती शब्दहरू फिर्ता लिनुपर्छ, रेकर्डबाट हटिनुपर्छ, अनि मात्र यो सदन अगाडि बढ्न सक्छ। जथाभावी बोल्ने थलो होइन यो संसद भनेको जनताका आवाजहरू बोल्ने थलो हो। यहाँ एकले अर्कालाई अनावश्यक आरोप लगाउने ठाउँ होइन। त्यसो भएको हुनाले यो संसदले उहाँले जुन आरोप लगाउनु भएको छ, छानबिन एउटा समिति निर्माण गरौँ, समितिले जे ठहर गर्छ त्यो नेकपा एमाले हामी हाम्रो दल स्वीकार गर्न तयार छ। अन्यथा जे पायो त्यही बोलेर मन्त्रीले आफ्नो गरिमा घटाउने र मन्त्रीले आफ्नो इज्जतलाई दाउमा राखेर संसदको रोस्टममा जथाभावी मनपरी शब्द प्रयोग गर्न पाइँदैन। सभामुखज्यूले यी शब्दहरूलाई हेरेर रेकर्डबाट हटाइयोस् र संसदीय छानबिन समिति गठन होस् भनेर म माग गर्न चाहन्छु।
पनि मैले ध्यान आकर्षण गराइसकेपछि तपाईँहरूले माग गर्नुभएको छ त मन्त्रीजीको भनाइ के हो भनेर, मन्त्रीजीको भनाइ त सुन्नु पर्यो नि।
सभामुखज्यू होइन, बोलिसक्नु भएको छ, बोलेको कुरा सुनेरै हटाइयोस् भनेर हामीले भने हो।
सम्मानित सभा महोदय, मलाई अनुमति पाएको हो सम्मानित सभा महोदय।
रेकर्डबाट त्यो हटोस् अनि मात्रै अगाडि बढोस् बैठक। सबभन्दा पहिला रेकर्डबाट हटाइयोस् सभामुखज्यू।
तपाईँहरूले आफूले सुन्नुहोस्, एकछिन सुन्नुहोस्। तपाईँहरूले आफैले माग गरेको मन्त्रीजीको भनाइ के हो भनेर चाहिँ भन्नुभएको छ भने मन्त्रीजीले आफ्नो भनाइ राख्न पाउनु पर्यो नि।